विगत दुई दिनदेखि लागिरहेको शिवपुरी राष्ट्रिय निकुञ्ज जङ्गलमा आगलागी अझै नियन्त्रणभन्दा बाहिरै रहेको र आगो निभाउन नसकेको अवस्था।
अहिले हामी तारकेश्वर वडा नम्बर 2 मा छौँ र तपाईँले यहाँ दृश्य देखिरहनु भएको छ, यो शिवपुरी राष्ट्रिय निकुञ्ज रहेको छ र अहिले आगलागी भइरहेको छ। यो आगलागी चाहिँ 2 दिन भएको छ र नियन्त्रणमा आउन सकेको छैन। यहाँका स्थानीय प्लस आर्मीहरूले चाहिँ अहिले आगो
शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलमा आगलागी भइरहेको अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 2 को सिमलेश्वर मन्दिरबाट देखिरहेका छौँ।
कस्तो आएछ
शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलको आगलागी अब छेउछाउका बस्तीहरूसम्म पुग्न सक्ने सम्भावना, तर नियन्त्रणको कुनै उपाय गरेको देखिएन।
त्यो जङ्गल बलिरहेको छ।
बाँसको त्यो उजेर ब्यागमा
ए यहाँ लानु।
पाइप लगाउनु हुन्छ मोटरबाट।
अहिले हामी शिवपुरी राष्ट्रिय निकुञ्जमा आगलागी भएको एरियाको करिब करिब नजिक आइपुगिसकेका छौँ। हजुरहरू कहाँदेखि आउनुभयो? के को लागि आउनुभयो?
मैले आगो बाल्दै
आर्मीले किन हो न हो। अहिले हामी शिवपुरी राष्ट्रिय निकुञ्जको सिमानाको पर्खाल लागेको क्षेत्रसम्म आइपुगिसकेका छौँ।
पहिला लाग्छ।
शिवपुरी राष्ट्रिय निकुञ्जको लगाइरहेको पर्खाल जीर्ण अवस्थामा अहिले हामी सिमाना कटेर अगाडि बढ्दैछौँ।
ए सिमाना ल।
हिजो बेलुकादेखि सल्किएको आगो अहिले निभाउन सकिन।
निभाउनु सुरु गरिदियो हुन्छ यार।
पाइप त रहेछ त पानीको।
पाइपले फुटेर निकाल्नु पर्छ।
साबिल ल्याऊ, साबिल ल्याऊ, ल्याइहाल्यो थोरै उताको।
दिन त बास ए तपाईँ त्यहाँ गर्नुपर्छ।
ओए झर्दो रहेछ यार यस्तो डल्लोहरू दाइ।
यसले त आगो अनि फैलिने नि, त्यो जल्लै तल आउँछ तलै बढ्छ।
कहाँ जानु त नि एक्लै अनि कस्तो।
अलि सावधानी नै अप्नाएर गरौँ है।
ओइ कसरी निभाउने होला? धेरै चाहिँ झर्ला जस्तो बलेर त।
हँ? हाम्रा धर्मस्थली धमाथुका साथीहरू आगो नियन्त्रण भन्दा नि आगोको अग्निरेखा गर्ने प्रयासमा हुनुहुन्छ। यहाँ बल्यो है आगो यता। त्यसलाई यता गर्न दिनु भएन।
पानी पिउनुहुन्छ त?
भयो।
यो च्याउला खोजौँ भने
यहाँ पाउनु त यति कन्ट्रोल भयो नि।
त्यहाँ तलको त अलिक सानो भयो, यता माथि।
यहाँ बाल्दै माथि माथि गइरहेको छ क्या, यिनीहरूले हो कि बाल्ने?
हो, यिनीहरूले तान्नु लाग्छ नि हामीले त।
माथि आओ, माथि आगो निभाउन। यिनीहरू माथि यो कोर्दैन, तल जाँदैन थियो कि।
यो एक लाइन दुई लाइनको मात्रै यति 1 सेन्टिमिटर 2 सेन्टिमिटर गऱ्यो भने बन्द हुन्छ कि। सल्लाह रुच्छ किनकि बोल्दैन। च्याउलै भयो भने अलिक राम्रो च्याउला खोजौँ भने कि।
ए गाउँले हो, आओ न आओ। यहाँ आगो ननिभाने यिनीहरू माथि बल्छन्, आगो तल तल्पिँदैन नि आगो। आगो नियन्त्रण गर्न अझै कठिन अवस्थामा। यो छ नि यो, ए ल यता यसरी रातै थिच्नु, सेतो डबल छ नि, यो थिच्यो भने अहिले रेकर्ड भयो यति। बाल्यो है बाल्यो, यहाँ अग्नि फोर्नु पर्ने परेन।
त्यो लट्ठी चाहियो।
ल आयो।
त्यो त बढ्छ क्या हो धेरै।
हो। धेरै अगाडि नजाने। माथि नजाने, माथि। तर आफूले अहिले भेट्टै भेट्छ।
ए आगलागीलाई नियन्त्रण गर्न अथक प्रयास गर्दा पनि नसकिरहेको अवस्था। अब आगो निभाउनु भन्दा नि अग्निरेखा कोर्ने। त्यो आगो त झन् तल तल आएको।
भाइ जाउँ जाउँ जाउँ, तल आइसक्यो, आगो माथि नबस्छ। भाइ त्यहाँ माथि नबस्छ, आगो तल आइसक्यो। ऊ यसरी आगो बाल्ने ल हेर, ल ऊ त्यसले गर्दा भयो। अब त्यो टाइम बम जस्तै हो कि
हो। आउनु नि यता आयो।
यहाँ तिनीहरूलाई भन्नु त। रोम जलिरहँदा रोमका बादशाह बाँसुरी बजाइरहे भने जस्तै शिवपुरी राष्ट्रिय निकुञ्जमा आगलागी भइरहँदा शिवपुरी राष्ट्रिय निकुञ्ज छेउमै प्लटिङ गर्ने साहुहरू आफ्नै काम धन्दामा व्यस्त। के भन्छ? के भयो?
ए यता नि ध्वस्त भइसक्यो।
शिवपुरी राष्ट्रिय निकुञ्जमा भइरहेको आगो लागीलाई निभाउने प्रयासमा हाम्रो धर्मस्थली धमाथुका युवा साथीहरू। कता हो कता? ल एकजना बोरा लिएर किन नि? बोरा लिएर किन?
माटो हाल्नु।
लामिछाने गाउँको पानी ट्याङ्की नजिकै आगो आइपुगिसकेको अवस्था। के बेर पानी भएसम्म छोडिदिउँ न। त्यो पाइप एक टुक्रा भए भए यहाँ अलिकति छ्यापिदिनु हुन्थ्यो।
ल। एकदम अच्छा छ।
पाइपको फोर्स नपुगेर भएन कि।
र जङ्गलको अवस्था पुरै कलमपुर।
जङ्गल त सफा नै भयो नि। पानीलाई घर।